स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातना तो जपरोपकारी। कुचिल वस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो हो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु मैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार ठिक 10 बजेदेखि 10:30सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो हो हाम्रो कार्यक्रम ग्रहफल। कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई पहिले स्वागत गरौँ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मोरङ विराटनगरदेखि
हजुर,
कुल प्रसाद अधिकारी।
विराटनगरदेखि कुल प्रसाद अधिकारी हाम्रो एनटिभी कोहलपुरमा जोडिनुभयो। भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
यो भतिजको लागि हजुर गुरु।
भतिज दाईको छोरा, अनि दाईको छोरा भतिजको लागि जान चाहनुहुन्छ।
हजुर।
अनि उहाँको शुद्ध जन्ममिति भन्नुहोस् पहिला, अनि कुरा गरौँला।
शुद्ध 2044 साल
हजुर,
चैत्र
कति गते?
गते कति हो? 12 गते,
12 गते 12 महिना 2044 साल। अनि समय भन्नुहोस्।
समय 8:45 बेलुका।
साँझको 8:45। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई आफ्नो भतिजको लागि दिनुभयो या त्यो पनि छोरै हो, दाईको छोरा र आफ्नो छोरा एउटै मानिन्छ। त्यसकारणले अब हाम्रो चलनमा अङ्कल र भतिज भन्ने चलन छ, तर पनि तपाईँको छोरा भन्ने नाता पर्छ। र तपाईँको छोराको यतातिर शुक्रबार पर्यो, के बार मान्नु भएको छ?
हजुर। बिहिबार मानेको छ त गुरु।
बिहिबार त हुँदैन, त्यो शुक्रबार हुन्छ, तपाईँले अलि भुल्नु भएको होला। र तपाईँको छोराको नाउँ छविलाल हुन्छ, के नाम राख्नु भएको छ?
हजुर। कुल प्रसादै राखेको छ हौ यो
कुल प्रसाद पनि एउटै हो, कुग अङ्गा छ आद्रा हुन्छ, कुल प्रसाद पनि आउँछ, छविलाल पनि आउँछ।
ए
तर तपाईँको छोराको शुक्रबार पर्छ है, तपाईँले बिहिबार नभन्नु होला, बिहिबार पर्दै पर्दैन। अनि ल अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
गुरु, अब कुरो के हो भने यो विदेशको लागि एप्लाई गरेको छ यसले। विदेशको प्रस्थान विदेशको लागि कस्तो छ, यसको काम हुने हो कि होइन, यो निकै धाइरहेको छ। अनि विदेशको कुरो एउटा भयो। अर्को कुरो यसको परिवार चाहिँ कस्तो हुन्छ, परिवारमा समस्या आउने हो कि उसको आफ्नै परिवार स्वास्नी छोराछोरीमा चाहिँ समस्या आउने हो कि के हो, अलिकति टडाङ मडाङ अलिकति नराम्रो जस्तो भइरहेको छ, के हो यो गुरु? यो दुईटा कुरा चाहिँ एकदम प्रष्ट भनिदिनु पर्यो गुरुले।
ल म तपाईँको सबै कुरा भनिदिन्छु, तीमध्ये पनि तपाईँको भतिजको या छोराको श्रीमान र श्रीमती सम्बन्धीको कुराहरू र विदेशको बारेमा अलिक चर्चा बढी गरिदिन्छु म, तपाईँले सबै कुरा बुझ्नुहोला है।
हजुर। हस् हस् गुरु, हस्।
तपाईँको छोराको मिथुन राशि हो र तुला लग्न हो, लग्नेश्वर शुक्र, शुक्र केन्द्रमा छन्, मङ्गल कारक हेर्न बसे। तपाईँको छोराको बानी राम्रो छ, असल छ, सुन्दर छ, बोल्ने कला छ, सबरेको भित्री आत्मा राम्रो, शैली भएको, शैलीको बनावट, डिजाइन, सुन्दरता, यी सबै कुराहरू तपाईँका छोरामा साह्रै राम्रा भए। त्यस कारणले ह्यान्डसम मानिन्छ, राम्रो र असल तपाईँका छोरा भएको कुरा तपाईँको छोराको कुण्डलीमा छ। धनको मालिकको तपाईँको छोराको मङ्गल ग्रह, मङ्गल त पराक्रममा गइन बस्यो, तागत र बल र बुद्धि भएको व्यक्तिले पैसा कमाउन सक्छ। त्यस कारणले सम्पत्तिका योगहरू पनि तपाईँका छोराका बलियै छन्। भने यहाँ पराक्रमको कारक या तपाईँको दाइभाइको तालमेलको कारक या तपाईँको घर परिवार इष्टमित्र आफूसँग मिल्ने कारक ग्रह हो तपाईँको छोराको लागि बृहस्पति। बृहस्पति त व्यापार बिजनेसमा श्रीमतीका घर गइन बसेको हुनाले यस्ता पक्षहरू तपाईँका छोराका लागि साह्रै राम्रा छन्। सुख सुविधाको मालिकको तपाईँको छोराको शनि ग्रह, शनिको भूमिका राम्रो भएको हुनाले जीवनमा सुख सुविधाहरू प्रशस्त तपाईँको छोराले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको शनि, शनिका ठाउँमा बुध राहुसँग गएन बस्यो, ग्रहण योग लगायो, मिठो योग लगाएन यहाँ। त्यस कारणले तपाईँको छोराको विद्या भने या भतिजको विद्या भने कमसेकम राम्रो उच्च शिक्षा प्राप्त गर्न सक्ने या पढे अनुसारको र आफ्नो शिक्षा अनुसारको नोकरी जागिरीका कुराभन्दा अन्य काम गर्ने इच्छा रहेको छ। त्यति तिखो प्राय भने तपाईँको भतिजको नभएको कुरा तपाईँको कुण्डलीमा देखाउँछ। अलि त घमण्डी स्वभावका भए। तपाईँले सोध्नु भएको थियो व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ, यसमा कोही दुई मतको कुरा छैन, किनकि विदेशमा जाने ठाउँमा शुक्र मङ्गल कार गएर बसेको छ, मङ्गल शुक्रको मित्र हो, शुक्र बलियो ग्रह हो, बृहस्पति पनि त्यहीँ बसेको हुनाले मित्रगिरी छ, मङ्गलको मित्रगिरी बृहस्पति हो। त्यस कारणले विदेशका यात्राहरू, बाहिर राष्ट्रको सम्पत्ति कमाउने बाटाहरू तपाईँका छोराका लागि बलिया छन्। सबै कुण्डलीहरू मिलेर आएका छन्। तर विवाह पनि सोध्नु भएको छ, विवाहमा तपाईँको छोराप्रति त्यस्तो कमजोरीपना या माङ्गलिक दोष भएको, मङ्गल अष्टममा बसेको या सप्तममा बसेको या बाह्रमा बसेको, अलिकति कडा स्वभावको औँसी परेको यस्तो योग तपाईँको छोरामा छैन या भतिजमा छैन। त्यस कारणले तपाईँले विवाह गरेकी बुहारी या तपाईँको छोराकी श्रीमतीमा केही कमजोरीपूर्ण हुन सक्छ, यसको कारणले नै नारी परेको हुन सक्छ या अन्य कुराहरू हुन सक्छन्। त्यस कारणले यो कुरा अलि बिग्रिएको होला। त्यो कुरा तपाईँले राम्रोसँग बुझेर अलिकति छलफलमा लिएर बुहारीको कुन कुण्डली छ, कुन ग्रह छ त्यसलाई पनि बुझ्नुहोला र तपाईँको छोराप्रति श्रीमतीप्रति त्यस्तो किसिमको नराम्रो व्यवहार गर्ने ग्रह तपाईँका छोरामा देखिएको छैन। आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिकको तपाईँको छोराको लागि चन्द्रमा मिठा कर्म गर्न सक्ने क्षमता बुद्धि पनि तपाईँको छोरामा रहेको छ। मिथुन राशि र तुला लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पूर्वका ठाउँहरू हरियर छिर्के मिर्के कपडाहरू, बिजोडी वर्षहरू भयो, बिजोडी बारहरू भयो, बिजोडी महिनाहरूमा भने तपाईँको भतिजको ठुलै प्रगति उन्नतिहरू हुन्छ भन्ने कुण्डलीमा देखाएको छ। र तपाईँको भतिज 2044 सालले यहाँ लगभग लगभग 34-35 वर्षको हाराहारीमा चल्नु भएको छ। अहिले तपाईँको छोराको लागि भर्खर शनि ग्रह पनि गयो, त्यस कारणले पनि श्रीमतीसँग थोरै अलिक उताप चढाव हुन सक्ने कुरा भयो। उता शनिका दशा पनि तपाईँका छोराका अब सिद्धिन सिद्धिन लागेका छन्। तीमध्ये पनि छोरा र बुहारीको गुण कति आएको छ, कुन विचारसँग मिलेन भन्ने कुरा तपाईँले दुईटैको चिन्ह मिलाएर हेर्न सक्नुहुन्छ, दुईटाको कुण्डली। र तपाईँको छोरामा त्यस्तो चाहिँ माङ्गलिकै दोष भएको, बुहारीप्रति नेगेटिभै विचार भएको, उत्ताउला स्वभावको भने तपाईँको भतिज नभएको कुरा तपाईँले दिएको जन्ममितिको अनुसारमा कुण्डली आएको छ यहाँ। र तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पाल्पादेखि शोभा विक हो।
कहाँदेखि?
पाल्पादेखि।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हजुर
कसको लागि जान चाहनुभयो?
आफ्नै लागि।
तपाईँले आफ्नो टिभीको भोल्युम सानो बनाउनुहोस्, फटाफट जन्मिदिनुहोस्।
2054 साल वैशाख 27 गते मङ्गलबार।
कति गते? 27 गते तपाईँको वैशाख 1 महिना 2054 साल,
हजुर
समय
दिउँसो 2 बजे
दिउँसोको 2 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
मङ्गलबार।
मङ्गलबार हुँदैन, बार त कमसेकम थाहा पाउनु, सब ठुल्ठुला मान्छेको बार भुलिराखेको छ। तपाईँको नाम बेलकुमारी आयो, के नाम राख्नु भएको छ?
शोभा।
शोभा त हुँदैन, बिहेबार नाम आउँछ। चिनाको नाम हो या तपाईँले त्यसै बनाएको नाम हो?
यो चिना छैन गुरु मेरो, बनाउनै छ।
अनि यो कसरी आयो त शोभा नाम?
यो अब मम्मीहरूले त्यही भन्नुहुन्थ्यो कि त्यही।
त्यो 2053 सालमा आउँछ तपाईँको शोभा नाम त। तपाईँ 53 सालको हो, बार पनि मिल्यो, त्यस कारणले 52 54को होइन 53को। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
अब ग्रह दशा कस्तो छ, बिहा भएको पनि 6-7 साल भइसक्यो, बच्चा बच्ची।
म सब कुरा भनिदिन्छु। विवाह भएको 7-8 वर्ष भयो, बच्चाहरू छैनन्, सन्तान छैन, सन्तानसँग थोरै पीडित छु या सन्तान हुने इच्छा हुँदाहुँदै पनि भएका छैनन्। यी कुराहरू त तपाईँले मलाई गर्नुभयो ठिकै हो, तर तपाईँको पहिला जन्ममिति नै सही छैन। यो जन्ममिति त मैले निकालिदिएँ, त्यस कारणले पहिला प्रथम आफ्नो जन्ममिति हुनुपर्छ। कुण्डली कहाँ गएको छ, शुक्र ग्रह कहाँ छ, शुक्रबार नै सन्तान पैदा हुने हुन्, अनि श्रीमानको ग्रह कस्तो छ, किन भएन भन्ने कुरा थोरै ज्योतिष शास्त्रहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँलाई म यो सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है। र तपाईँको यहाँ तपाईँको नाम शोभा भन्ने आयो।
भने यतातिर कुम्भ राशि भयो र मिथुन लग्न भयो। लग्नेश्वर बुध, बुधको भूमिका राम्रो भएन, अष्टमा गएन बस्यो। अष्टमा गएका बुध र बृहस्पति मङ्गलले तपाईँको लागि विवाह बन्धन त्यति राम्रो नरहन सक्ने भयो। मङ्गल अष्टमा भएका मान्छेका सन्तानहरू कमी हुन्छन् या दुई विवाहको योगहरू लेखेको हुन्छ गाउँघरमा, त्यो त भनिदिनुहुन्छ, तर मैले त्यो त भन्न मिल्दैन। तर मङ्गल अष्टमा भयो भने मान्छेको जीवन विवाह त्यति सुन्दर हुँदैन या विवाहमा त्यति सन्तोषजनक नभएर पनि जीवन बितेको कैयौँ व्यक्तिको हुन्छ। यो तपाईँको ग्रह रह्यो, अष्टम माङ्गलिक छ तपाईँको लागि। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रको भूमिका त राम्रो छ। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँसँग त्यति डर लाग्ने छैनन्, किनकि तपाईँ सम्पत्ति कमाउन सक्नुहुन्छ। पराक्रमको कारक हो मङ्गल, मङ्गल पनि अष्टम भएको हुनाले दाइभाइको तालमेलहरू भयो। रगतका नाता देव नन्द जेठाजो श्रीमानसँग पनि त्यति मिठो सम्बन्ध तपाईँको नरहन सक्छ, किनकि त्यही मङ्गल अष्टममा गइन बसेको छ। सुख सुविधाको मालिक कुन बृहस्पति, बृहस्पति लग्नमा भएको हुनाले अब सुख सुविधा रहन्छ भन्ने योग त आयो, तर सन्तानै छैन भने कसरी सुखी भएला भन्ने प्रमाण पनि हुन्छ। त्यस कारणले अलिकति सन्तानमा दुखी भए पनि 2-4 महिना 2-4 वर्ष र तपाईँ पछि गएर सुख सुविधाहरू पाउन सक्ने योग तपाईँको लागि बलियो छ, किनकि बृहस्पति सुखै स्थानमा गएर बसेको हुनाले केही टाइम लागेपछि, केही समयपछि तपाईँको जीवन सुखमय रहन्छ। अहिले अलि दुखी हुनुहुन्छ। यतातिर तपाईँको व्यापार बिजनेस, विदेशको यात्रा, श्रीमानको घरमा अलि शनिसँग केतु बसेको छ, त्यसले केही समस्या ल्याइदिन्छ भने आयुमा चन्द्रमा र सूर्य बुध बसेको हुनाले सन्तान सम्बन्ध कमजोरीपनाहरू, अलिकति अगाडि बानले गर्दा केही समस्याहरू तपाईँमा बल्झिन सक्छ। अरू भाग्य तपाईँको सबै राम्रो छ। मकर राशि र कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू काला र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, तपाईँको ग्रह यहाँ चलेको छ, राम्रै ग्रह चलेको छ। तपाईँको लागि बृहस्पति भन्ने ग्रह चलेको छ 34सम्म, तपाईँको 34सम्म भाग्य खुल्न सक्छ। राम्रा ग्रह आएका छन्, त्यस कारणले अलिकति केही विचार गरेर अगाडि बढ्नु भने तपाईँको जीवन दुःखमय छैन, सुखमय छ। थोरै तपाईँले विचार चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म विराटनगरदेखि यशोदा कार्की।
हामीलाई विराटनगर, मोरङ, पाथर, इलाम, झापाबाट मस्तै माया गर्नुहुन्छ।
हजुर
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हजुर, म मेरो छोराको लागि सोध्दैछु होइन।
ल छोराको जन्ममिति भन्नुहोस्।
2072 साल
कति महिना कति गते?
असार 28 गते
असारको 28 गते, तपाईँको 3 को महिना 2000 कति साल?
बिहान 10:10 बिहानको 8 72।
2072। समय भन्नुहोस्।
हजुर, बिहान 10:10 10 बजे 10 मिनट।
बिहान 10:10। जो जन्ममिति जन्म समय तपाईँले मलाई दिनुभयो, यसको आधारमा तपाईँको छोराको सोमबार पर्यो। के बार मान्नु भएको छ?
हजुर हो, सोमबारै हो गुरु।
अनि तपाईँको छोराको नाम आउने भयो बुद्धि प्रसाद। के नाम हो?
बालकृष्ण। हजुर, बाबाटै उठेको छ।
बालकृष्ण आउने होइन, बुबाट बुलबुल या बुद्धि प्रसाद जे राख्न पनि सक्नुहुन्छ। तपाईँले दिएको जन्ममिति अनुसार राशि वृखै पर्यो।
राशि राशि चाहिँ हजुर
राशि वृख हो भन्नमा नाम पनि ट्याक्कै हुनुपर्छ। तपाईँको त भविष्यवाणी गर्ने कुरा हो, तलमाथि भयो भने 6 घन्टाको फरक पर्छ, सबै कुरा बिग्रिन्छ।
हजुर।
अनि के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
ए उसको अब उसको पढाइ होइन, पढाइ के कस्तो छ, स्वास्थ्य स्थिति
ल म सबै कुराहरू भनिदिन्छु, म सबै सब कुरा ल ठिक छ, म सब कुरा 12 को 12 भाव भनिदिन्छु।
समस्त। हजुर अँ भनिदिनु न, स्वास्थ्य हजुर, अनि दाजुभाइसँगको सम्बन्ध।
तपाईँले एनटिभी कोहरपुरी हेर्नु होला है।
हजुर हवस् गुरु।
तपाईँको छोराको वृष राशि हो र यतातिर सिंह लग्न हो। लग्नेश्वर सूर्य, सूर्यको भूमिका राम्रो भयो, सूर्य लाभ स्थान बस्यो, सूर्यका ठाउँमा बृहस्पतिसँग शुक्र बस्यो। खुब राम्रा ग्रह छन् तपाईँका छोराका लागि। बोल्ने कला, क्षमता, बुद्धि, शैलीको बनावट, डिजाइन, सुन्दरता, यी सबै कुरा तपाईँका छोराका लागि राम्रा भए, असल भए, राम्रा भए, सुन्दर भए। तपाईँका छोराको बोल्ने कला, क्षमता, बुद्धि प्रशस्त रह्यो, त्यसले गर्दा साह्रै राम्रो व्यक्ति तपाईँका छोरा रहन सक्नुहुन्छ। धनको मालिकको बुध, बुधमा राहु गइन बसेको छ, त्यसले राम्रा धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका छोराका लागि त्यति बलिया नरहन सक्ने भए, किनकि राहु र राहुको योगलाई सम्पत्तिको योग त मान्छ, अलिक गलत विचार बोकेर मात्रै सम्पत्तिको योग कमाउन सकिन्छ भन्ने प्रमाण लागेको छ। त्यसकारण यसमा अलिकति सतर्कता, सावधानी भने तपाईँको छोरा रहनुपर्ने भयो।
पराक्रमको कारक हो तपाईँको छोराको शुक्र ग्रह शुक्र केन्द्रमा छ। दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्तमा भने तपाईँका छोरा साह्रै राम्रा छन्, सुखी छन् तपाईँका छोरा। सन्तान विद्याको मालिक कुन बृहस्पति, बृहस्पति लग्नमा बसेर आफ्नै घरलाई दृष्टि दिएको हुनाले विद्या खुब राम्रो छ, सन्तान त्यसै राम्रा हुने भए, निरोगी छन् तपाईँको छोरा। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ। आयुमा बसेको केतुका प्रभावले जोड्नेका समस्याहरू, नसाका समस्याहरू, बोलीमा केही कमजोरीपनाहरू भने तपाईँका छोराका रहन सक्ने भए। भाग्य खुब राम्रो छ। कर्म क्षेत्रमा भएको मङ्गल चन्द्रमाले राम्रो कर्महरू तपाईँ छोरालाई गराउन सक्छ। लाभ स्थानमा तीनवटा ग्रहहरू बसेको हुनाले प्रशस्त लाभका योगहरू पनि तपाईँ छोरा रहेका छन्। तर राहु ग्रह बसेको हुनाले केही लाभमा खर्च या सम्पत्ति फसे पनि अन्य कुराहरू पनि तपाईँका छोराका साह्रै राम्रा छन्। वृक्ष राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन् र छिर्के मिर्के कपडाहरू, राता कपडाहरू, जोडी वर्ष, जोडी महिनाहरू, जोडी बारहरू खुब राम्रा मानिन्छन् तपाईँका छोराको लागि। र तपाईँका छोरा यहाँ 6-7 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ भने 11सम्म मङ्गल भन्ने ग्रह चलेको छ, अब त राहु ग्रह चल्दैछ तपाईँको छोराको लागि। 23सम्म अलि चकचके स्वभावको राहु प्रवृत्तिको तपाईँको छोरा रहन सक्छ, किनकि राहुमा त मान्छे राहु प्रवृत्ति नै रहन सक्ने कुरा भयो। 23 वर्ष कटेपछि 34सम्म राम्रो ग्रह चल्छ, त्यतिखेर प्रगति उन्नति तपाईँका छोराका पक्कै पनि रहनेछन् र तपाईँले 23देखि 34सम्म तपाईँका छोरालाई राम्रो बनाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म खगेन्द्र खत्री बोल्दैछु सर, झापादेखि।
झापादेखि। अनि कसको लागि जान चाहनुभयो?
हजुर मेरै लागि हो सर।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर 2049 साल
कति महिना कति गते?
वैशाख 1 महिना 13 गते शनिबार।
13 गते अनि 1 महिना 2000 तपाईँको 59
शनिबार 49 सर।
49, 49।
हजुर
अनि समय
समय 10 बजेर 10 मिनट, 10 बजेर 20 मिनट बेलुका रातिको हो।
रातिको 10 बजेर 20 मिनट है। जो जन्ममिति जन्म समय दिनुभयो 2049 सालको व्यक्ति र शनिबारको पर्नुभयो, शनिबार।
हजुर शनिबारको छ गुरु।
अनि तपाईँको नाम आउने भयो खोमराज। के नाम राख्नु भएको छ?
हजुर मेरो खगेन्द्र हो।
खगेन्द्र नै खोमराज हुन्छ। ख र खो उस्तै उस्तै त हो, तर खबाट आउँदैन, खोबाट तपाईँको नाम आउने भयो। अनि अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर हजुर मेरो हेरिदिनु न सर गुरु, अब कस्तो छ के छ, यसो विदेशतिर जाँदा कस्तो हुन्छ, के गर्दाखेरि कस्तो के हुन्छ भनेर।
ल म सबै कुराहरू तपाईँको ग्रह कुण्डली भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुलाई।
हजुर हुन्छ सर, 10 बजेर 30 मिनट होला सर गुरु जन्म महिना।
ल 10:30 हाल्ने, ल 10:30 भयो नि त्यो खोबाट नाम आउँछ। तपाईँको मकर राशि हुन गयो र धनु लग्न भयो।
हुन्छ हुन्छ सर।
लग्नेश्वरी बृहस्पति, बृहस्पति भाग्य स्थानमा छन्, कर्म क्षेत्रमा छन्। त्यस कारणले भाग्य स्थान भएका बृहस्पतिले शुक्रो वा विबुधो वापि जीवो वा यदि केन्द्रका पुमान जातस्थ दीर्घायु गुणमान राजा वल्लभ। खुब राम्रो छ, असल छ, सुन्दर छ, बानी पनि राम्रो छ, व्यवहार राम्रो छ, बोल्ने कला राम्रो छ, सुन्दरता त्यत्तिकै झल्किन्छ, कसैप्रति नराम्रो व्यवहार गर्दैन, सबैलाई राम्रो व्यवहार गर्छ भन्ने योग तपाईँमा लाग्यो। त्यस कारणले तपाईँको बोली मिठो छ, भाषा मिठो छ, सुन्दर हुनुहुन्छ, अग्लो मोटो अग्लो पनि हुनुहुन्न, होचो पनि हुनुहुन्न। बृहस्पति प्रवृत्तिको व्यक्ति खुब राम्रो छ भन्ने प्रमाण तपाईँको कुण्डलीले तपाईँलाई दियो। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनि आफ्नै घरको भयो। शनि र चन्द्रमाको योगलाई वकिल योग मान्छ। वकिल योग परेको व्यक्ति पैसा राम्रो कमाउँछ। त्यसकारणले तपाईँका सम्पत्तिका योगहरू, बोली, कला, लेखन, दास यी कुराहरू तपाईँका बलिया, नाचगान, बोली गाउने बजाउने यी सबै कुराहरू भित्र परेको हुनाले तपाईँसँग प्रशस्त सम्पत्तिका बाटाहरू छन्। कति खोज्नुभयो, कति रोज्नुभयो, कति त्यसमा लाग्नुभयो, त्यो तपाईँमा पनि भर पर्ने कुरा हो। पराक्रमको कारक हो तपाईँको लागि शनि। शनि मङ्गल ग्रह गएन बस्यो, त्यसले दाइ भाइको तालमेल, रगतका नाताको तालमेलमा खुब मजबुत बलियो डोरीले कसिदियो र तपाईँको परिवार, तपाईँको आफन्तहरूबाट तपाईँले प्रशस्त सहयोग पाउन सक्ने हुनुभयो। सुख सुविधाको मालिक कुन बुध, बुधका ठाउँमा बृहस्पतिको प्रवेश भयो। बृहस्पति मीन ग्रह बस्यो। मीनको बुधलाई कमजोर बुध, निचो बुध मानिन्छ। त्यस कारणले तपाईँको जीवनमा केही सुख सुविधाहरू कटौती भएको आफ्नै अहमताका कारणले बिग्रिएको कुरा तपाईँको कुण्डलीमा छ। सरकारी जागिरी, सरकारी ढुकुटीका योगहरू बलिया छन्, किनकि सूर्य बुद्धि र कलेज क्याम्पसमा उचो भइन भएको हुनाले सरकारी जागिरी खाने योग तपाईँको लागि बलियो भयो। यता निरोगी हुनुभयो तपाईँ। व्यापार बिजनेस विदेशको यात्राको मालिक कुन बुध, बुधका ठाउँमा केतु भएको हुनाले तपाईँले रोजेको ठाउँ त्यति फलदायक कुण्डलीमा छैन। यतातिर आयु पूर्णायु हुन्छ, भाग्य असाध्यै राम्रो छ। कर्म क्षेत्रको मालिक कुन बुध, खुब राम्रो कर्म गर्न सक्ने योग तपाईँमा छ। लाभ स्थानमा बसेका शुक्रका प्रभावले प्रशस्त किसिमका लाभहरू जीवनमा भेटाउन सक्नुहुन्छ। मकर राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र दक्षिण पूर्वका ठाउँहरू, पश्चिमका ठाउँहरू, काला कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार, खुब राम्रा बारहरू, त्यो बारहरूमा त्यो वर्षहरूमा तपाईँको अलि राम्रो प्रगति हुन्छ है भनेर सङ्केत गरेको छ। र तपाईँ त यहाँ 2049 साल 34सम्म बृहस्पति ग्रह चलेका छन्। अहिले तपाईँ त भइसक्नुभयो 31 32 31 वर्षको 30 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। आज 4 वर्ष तपाईँलाई साह्रै राम्रा ग्रह छन्। स्वदेशमा विदेशमा जहाँ पनि तपाईँले सम्पत्ति कमाउन सक्नुहुन्छ, आफ्नो जीवनलाई खुब राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकवीर, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पाल्पादेखि खुसी विक, मेरो बुढाको लागि हेर्नुपर्ने थियो कि गुरु।
ल तपाईँकै बुढाको जन्ममिति भन्नुहोस्।
2000 कति हो 52 साल पुस 11 गते बिहिबारको।
11 गते के को महिना
पुस होइन र पुसको
2052 सालको तपाईँको बुढा।
52 साल अन्त
अनि समय ल भन्नुहोस्, सोधेर हुँदैन, फटाफट पहिले लेखिराख्नुपर्छ कापीमा। अनि कहिले समय भन्नुहोस्,
पुस 11 गते साँझको
समय कतिखेर हो?
5 बजीतिर
साँझ कि बिहान?
साँझ।
साँझ। तपाईँले बुढालाई सोध्नुभयो कि बुढाकी आमालाई सोध्नुभयो?
ए बुढालाई।
बुढालाई सोध्नुभयो। ल ठिक छ, जो जन्ममिति जन्म समय तपाईँले दिनुभयो तपाईँको बुढाको लागि, बुढाको खुब माया लाग्दो रहेछ भन्ने कुरा प्रमाण भयो। मङ्गलबार भयो तपाईँको बुढाको।
हजुर अलिक कम विदेशतिर कस्तो कमाइ हुन्छ, गर दशा कस्तो छ सबै भनिदिनु है, कस्तो कलर।
ल तपाईँको बुढाको नाम गोपाल हो कि नै? पहिला
होइन गोपाल त गुणबहादुर विक हो।
के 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 विक भन्नुभयो?
गुणबहादुर गुण।
गोमबहादुर। गुण र गोमा के फरक छ? एउटै शब्द हो, मैले त्यहाँको शब्द थाहा पाउन सक्दिनँ। यहाँ गोबाट नाम आयो, तपाईँले गोपाल, मैले सजिलो शब्द प्रयोग गरेँ, तपाईँले गोबाट अर्कै अर्कै नाम पनि राख्न सक्नुहुन्छ, विदेशका स्वदेशका जस्ता नाम पनि आउँछन् होइन?
हजुर
त्यही हो, एउटै हो तपाईँ राखेको नाउँ र मैले।
सबै गर दशा बताइदिनु है मलाई, कति माया गर्नुहुन्छ कि।
ल म सबै कुरा बताइदिन्छु, तपाईँले एनटिभीको होल पुरो हेर्नुहोस् है। तपाईँको श्रीमानको लागि कुम्भ राशि हो र मिथुन लग्न हो। लग्नेश्वर बुध, बुध केन्द्रमा छन्। खुब राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। बोल्ने कला क्षमता बुद्धि तपाईँको श्रीमानमा राम्रो छ। तपाईँलाई हँसाउन नचाउन सक्नुहुन्छ। तपाईँ उहीँकै मायामा भुल्नु भएको छ। माया ममता ग्रह हो बुध। बुध केन्द्रमा छ, त्यही केन्द्रले बुधलाई देख्यो, त्यसले गर्दा मिठा कुराहरू गर्ने, कसैको मन नदुखाउने र ससुराललाई पनि सहयोग गर्ने, साला साली जेठानहरूलाई पनि सहयोग गर्ने यस्तो भावना भएको हुनाले तपाईँको श्रीमानलाई सबैले राम्रो मान्ने भए। तर पैसा पनि तपाईँको श्रीमानले नबचाउन सक्ने भए। धनको मालिकको तपाईँको श्रीमानको चन्द्रमा ग्रह, चन्द्रमा अलि कमजोर भएको हुनाले नै धन सम्पत्तिका योगहरू कमजोर छन्। अब सबै कुरा त हुँदैन, त्यति माया गर्नुहुन्छ, मायासँग धन पनि नहुन सक्ने कुरा भयो। धन त हुन्छ, तपाईँले सोचेको जस्तो धन नहुने योग तपाईँको श्रीमानमा छ। पराक्रमको कारक हो तपाईँको श्रीमानको सूर्य। सूर्य त व्यापार बिजनेसमा सप्तममा ससुरालीमा तपाईँका घरमा गइन बसेको हुनाले खुब राम्रो पराक्रम, ताकत र बल तपाईँको श्रीमानसँग छन्। खुब सुखी हुनुहुन्छ तपाईँको श्रीमान। सुख सुविधाको मालिकको बुध, बुधमा राहु गइन बसेको हुनाले केही सुख सुविधाहरू तपाईँका श्रीमानका कटौती हुँदैन भएका छन्। यता सन्तान विद्याको मालिकको तपाईँको श्रीमानको शुक्र ग्रह, शुक्र अष्टममा छ। सन्तान खुब राम्रा छन्, विद्या भने तपाईँको श्रीमानको अधुरै देखिन्छ। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा, श्रीमतीको ससुरालीसँग तपाईँको श्रीमानको खुब राम्रो सम्बन्ध रहन सक्छ भने आयुमा बसेको शुक्रका प्रभावले गर्दा श्वास प्रश्वासमा केही कमजोरी पक्षहरू, काल सर्पयोगले पनि तपाईँको श्रीमानलाई अलिकति घेरेको छ। जीवन भने तपाईँको श्रीमानको पछि गएर थोरै उतार चढावमा जान सक्छ। त्यस कारणले अलिकति आफ्नो जीवन कसरी सुखमय बनाउने हो भन्ने कुरा तपाईँ श्रीमान श्रीमतीले विचार गरेर अगाडि बढ्नुहोला। भाग्य खुब राम्रो छ तपाईँ श्रीमान श्रीमतीको।
कुम्भ राशि र मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पश्चिमका ठाउँहरू काला र हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा मानिन्छन्। तपाईँको श्रीमानको ग्रह चलेको छ अहिले त 35सम्म शनि। शनि त खुब खराब ग्रह हो, त्यसकारण शनि तपाईँको श्रीमानको कुण्डलीमा त्यति मिठो तरिकाले बसेको छैन। 35 वर्ष उपरान्तका दिन खुब राम्रा छन्। अहिले श्रीमान श्रीमती मिलेर राम्रा काम, असल काम, एक आपसमा विश्वास जोडेर अगाडि बढ्नु भने तपाईँको दाम्पत्य जीवनसहित तपाईँको जीवन खुब सुख र सुन्दर जीवन बित्न सक्छ, त्यसमा दुई मत भएन। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो तर बिचमै हामीसँग लाइन काटिएको छ, हामीसँग जोडिन सक्नु भएको छैन। र कुनै दर्शक फेरि हाम्रो लाइनमा आएको सङ्केत पाएको छु मैले, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति बलियो छ, कुन ग्रहले कस्तो शक्ति लिन्छ, कुन ग्रहले कति पावर दिन्छ, म कति वर्षको भएँ, अहिले कुन ग्रह चलेको छ, कुन ग्रहको जालमा फसेकी छु म या फसेको छु म, र यी कुराहरू बुझ्नको लागि तपाईँले हामीलाई 081 540 944 फोन गर्नुपर्ने हुन्छ। मेरो भविष्य कस्तो छ, म कुन जीवन चलाउन सक्छु या म कुन व्यवहार बिजनेस गर्न सक्छु, मेरो नैतिकता कस्तो छ, मेरो आचरण कस्तो छ, म कति अनुशासन छु, म कति तपाईँको अडिग छु भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। तपाईँको कुण्डलीलाई मात्रै थाहा हुन्छ। कुण्डलीमा मङ्गल कतिको चकचके ग्रह हो, बुध कतिको चकचके ग्रह हो, 9वटा ग्रहहरूको आफ्ना आफ्नै स्वभाव छन्। त्यही स्वभाव 9वटा ग्रहमध्ये एउटा ग्रह तपाईँसँग पक्कै हुन्छ, त्यही ग्रहको स्वभावमा तपाईँ रहनु भएको हुन्छ र तपाईँको कुन ग्रह छ तपाईँलाई थाहा हुँदैन। त्यसको लागि 081 540 944 भोलि शनिबार ठिक 10 बजे तपाईँले हामीलाई फोन गर्नु भने पक्कै पनि यो कुरा तपाईँलाई जानकारी हुनेछ। दर्शकबिन, आजको समय सिद्धिसकेको छ। भोलि शनिबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।